ल यहाँ मैले नेपाली जस्तो लाग्यो है। नमस्ते बहिनी, नेपाली हो?
हजुर दादा नमस्ते।
तपाईँको शुभ नाम?
विनिता भण्डारी।
विनिता, कति भयो जापान आउनुभएको?
म चाहिँ 2 वर्ष नाघिसकेँ दादा।
2 वर्ष नागिसक्यो।
हजुर,
तपाईँहरू नेपाली टिभी हेर्दै हुनुहुन्छ। हामीले एकजना बहिनीलाई भेटाएको छौँ अनि उहाँ कुन भिसामा हुनुहुन्छ, उहाँको जापान अनुभव सुन्दैछौँ। कृपया भिडियोलाई लाइक गरिदिनु होला। अनि विनिता अहिले कुन भिसामा भन्नुभयो?
स्टुडेन्ट भिसामा म।
स्टुडेन्ट भिसामा।
हजुर,
कस्तो भइरहेछ जापानको बसाइ?
अब सुरु सुरुमा चाहिँ अलिक गाह्रो भयो, अहिले चाहिँ म लगभग नारे भइसकेँ, नारीहरू भइसकेँ अहिले चाहिँ।
अब जापानमा चाहिँ एकदम गाह्रो छ विद्यार्थीलाई भन्छन् होइन, धेरैले हाम्रो इन्टरभ्यूमा पनि भन्नुभएको छ अब जापान त आउँदैन आउनुहोस् पनि भन्नुहुन्छ होइन।
हजुर हजुर।
अब त्यो चाहिँ मान्छे अनुसार पनि भर पर्छ। विनिताले आफ्नो एक्सपिरियन्सले के छ, जापान आएर पछुतो त लागेको छैन नि?
नै मलाई त छैन पछुतो। मलाई आएको चाहिँ 2-3 महिना चाहिँ एकदम त्यो घुलमिल हुनको लागि एकदम गाह्रो भयो। त्यसपछि चाहिँ म चाहिँ अहिले चाहिँ मलाई चाहिँ रमाइलो छ, काममा नि रमाइलो छ, स्टेटमेन्टमा नि रमाइलो छ। म चाहिँ त्यस्तो गाह्रो छ भन्छु जस्तो मलाई चाहिँ लाग्दैन गाह्रो चाहिँ छ जस्तो।
जापान आएपछि, नेपालबाट आएपछि यो जापानको चाहिँ यो कुरा चाहिँ गजब राम्रो लाग्यो भन्ने पोजिटिभ कुरा के छ?
काममा चाहिँ मैले अब कुनै कामहरू बिगाऱ्यो भने म सुरु सुरुमा चाहिँ अब धेरै केही भाषा नपढेर आएको त होइन, पढेर आएको हो, मैले नि N5 त पास गरेर आएको हो। तर नि अब यतातिरको बोल्ने तरिका र उतातिर आफूले पढेको त्यो मास फर्ममा पढेको कुराहरू चाहिँ एकदम गाह्रो भएको थियो। अहिले अनि त्यो काममा चाहिँ मलाई चाहिँ बोल्दाखेरि नबुझ्ने हुन्थ्यो। पछि पछि गर्दाखेरि चाहिँ नारीहरू भएर अहिले काममा नि एकदम रेस्पेक्ट भन्ने चाहिँ म चाहिँ त्यहाँ नेपालीहरू त छन त, सुरुमा चाहिँ थिएन, सबै भियतनामीहरू थियो। अनि तिनीहरूले मलाई के बोलेको जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ म तिनीहरूसँग कन्भर्सेसन गर्दै गएर तिनीहरूले मलाई पनि त्यो बाहिर गाईको जिन हो जस्तो भनेर चाहिँ गर्दैनन्। अनि एकदम रेस्पेक्ट गर्ने काममा चाहिँ कुराहरूको लागि, खानको लागि फ्रेन्डली छ भन्छु म चाहिँ।
भनेपछि फ्रेन्डली जापानिजबाट जस पोजिटिभ तपाईँले चाहिँ पाउनुभएको छ। अब कस्तो मान्छेलाई चाहिँ जापानमा सजिलो हुन्छ जस्तो लाग्छ विनितालाई चाहिँ? कस्तो खालको मान्छे आउँदाखेरि चाहिँ एडजस्ट हुनलाई सजिलो हुन्छ?
एडजस्ट हुनलाई चाहिँ अब एकदम धेरै, अब जुन चाहिँ हामी मिडल क्लास फ्यामिली त सबै मिडल क्लासै आउने हो, तर घरमा चाहिँ जस्तै कुनै सेभिङ नै नभएर अब सबै घर जग्गा सबै धितो राखेर जुन आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बरु त्यो स्टुडेन्ट भिसामा आउनु छ भने बरु पढेर अलि ल्याङ्ग्वेज बनाएर, अब आउन त हामी त्यस्तै मिडल क्लास फ्यामिली नै आउने हो, तर पढेर ल्याङ्ग्वेज बनाएर आउनुभयो भने तपाईँले यहाँ काम छिटो पाउनुहुन्छ, अनि ऋण लगाएर आएको ऋण छिटो तिर्नुहुन्छ, अनि ल्याङ्ग्वेज बन्ने, ल्याङ्ग्वेज छिटो तपाईँको अगाडि बढ्ने भयो। त्यही भन्न चाहन्छु म चाहिँ, ल्याङ्ग्वेज एकदम राम्रो बनाएर आउनु, अनि आफ्नो मेन्टालिटी चाहिँ यो बनाएर आउनु कि म स्ट्रङ भएर आउनु भन्न चाहन्छु।
स्ट्रङ भएर आउनु पर्यो है। अब जापान आउँदाखेरि सुरुमा त ल्याङ्ग्वेज नेपालमा जति नै पढे पनि अलिक कन्फ्युज भइन्छ होइन।
त्यो हजुर हजुर।
जस्तो कतिले चाहिँ अब चिनी किन्ने ठाउँमा चाहिँ अब नुन ल्याएको होइन, उस्तो त्यस्तो होइन, त्यस्तो हुन्छ होइन।
हो नि हो नि।
त्यस्तो रमाइलो एक्सपिरियन्स केही छ सुरुमा आफूले चाहिँ नथाहा पाएर मिस्टेक भएको, जस्तो ट्रेन एक ठाउँमा झर्नुपर्ने अर्कै ठाउँमा गएको, अथवा कुनै यस्तो रमाइलो किस्सा छ भने?
मेरो त्यस्तो किस्सा भन्नाले त्यस्तो त केही त छैन, तर एकचोटि के भएको छ भनेपछि त्यो बेन्तो सुरुमा आउँदाखेरि ल्याङ्ग्वेज नभएर बेन्तो गएको थिएँ म एक दुईचोटि, त्यो यो चोदाई भन्ने चिबातिरको बेन्तो। त्यति बेला आउँदाखेरि चाहिँ अब सबै चढेको देखेर त्यो एउटा जाने केसे लाइन चढेको थिएँ एउटा भनेर अर्को ठाउँमा फुनाबासी गएर झरेछु, कहाँ जाने हो भनेर त्यो अलमल परेर। अनि तर यहाँ जापानिजहरूले चाहिँ हेल्प गरेर फेरि त्यस्तो साह्रो गाह्रो चाहिँ छैन। त्यही लाग्छ मलाई चाहिँ, जस्तो मैले म्याप हेरेर जानुपर्ने थियो जस्तो लाग्छ अलिकति। त्यति म्याप हेर्न त हामीले सिकेरै आएको हुन्छौँ नि त नेपालबाट। अनि यहाँ आउँदाखेरि आफूले चाहिँ सधैँ अरूको भर पर्ने क्या हामी नेपाली चाहिँ, अब अरूले सिकाइदिए हुन्थ्यो, अरूलाई सोध्नुभन्दा आफूले यति टेक्नोलोजीको जमाना छ होइन, हेऱ्यो अनि आफूले सबै चिज हेरेर आफ्नो लागि आफै गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
बेसी कुरा आफूले गर्न सक्यो, जस्तो गुगल म्याप चलाउनुदेखि लिएर होइन, अनि आफ्नो दिमागलाई युज गर्न थाल्यो भने बिस्तारै ल्याङ्ग्वेज हुँदै गयो भने 6-7 महिनापछि एडजस्ट गर्न सजिलो हुन्छ भन्ने
हजुर हो हो, दिमागलाई चाहिँ हामी चाहिँ अरूमा भर पर्ने छ हाम्रो नेपालीको चाहिँ बानी चाहिँ। अब अरूलाई सोध्ने, ऊ त्यसलाई भन न, जस्तै हामी दुईजना साथी छ भने पनि रेस्टुरेन्ट गयौँ भने पनि अब चिउमन केही खानालाई अर्डर गर्न लाग्यौँ भने पनि त भन्न त, तैँले जे भन्छस् त्यही अँ भन्ने आफ्नो विचार चाहिँ राख्दै राख्न मनै नगर्ने त्यस्तो टाइपको बानी छ। त्यो चाहिँ म
एकदमै राम्रो पोजिटिभ, एकदम राम्रो मेसेज दिनुभएको छ। अब अन्तिममा जो चाहिँ जापान आउन चाहनुहुन्छ स्टुडेन्टकै रूपमा पनि होइन, उहाँहरूको लागि अन्तिम टिप्स के छ विनिताको?
हजुर हजुर म चाहिँ अब म त दादा ल्याङ्ग्वेजै बनाएर आउनु भन्छु। ल्याङ्ग्वेज चाहिँ हामीलाई जति पनि पुग्दैन होइन। अनि यहाँ आइसकेपछि भाषाको जुन हामीले न्युयोर्कको के भन्छ अरे दादा त्यो ज्यालपुटी फर्महरू हो, त्यो चाहिँ भर्दै राख्नु, फेल भए पनि दिनु।
ल्याङ्ग्वेज।
म दुईचोटि, एकचोटि N3 pass भएँ, दुईचोटि N2 fail भइसक्यो, फेरि दिने प्रयासमा छु होइन। फेल त भइराखिन्छ, तर त्यो चाहिँ ल्याङ्ग्वेजको त्यो टेस्टहरू दिने अनि साथीहरू चाहिँ अलि धेरै बनाउने भन्न चाहन्छु म चाहिँ।
ल धेरै धेरै धन्यवाद विनितालाई होइन। अगाडिको दिनहरू एकदम राम्रोसँग बितोस् है। All the best, thank you.
Thank you दादा।